हेलो नमस्ते सबैजनालाई नमस्ते। आज चाहिँ धुम्मो धुम्मो भइरहेको छ, पानी पर्छ कि जस्तो पो लागिरहेको छ गाइज। यहाँ चाहिँ भाइले आज ड्राइभिङ गरेको हेरौँ है गाइजहरू। आजको बिहान बिहानको ड्राइभिङ, असार पनि आज 13 गते पो लागिसकेछ। पानी पर्नु पर्नु खोजिरहेछ। यता हेर्नु बादल एकदम, भाइको ड्राइभिङ एकदम स्लो मौसममा छ। यो चाहिँ अङ्ग्रेजीको 8 भन्छ है, हेर्नु होला। हामीहरूले दुईपट्टि येल्लो लाइन हल्का देखिरहेको छ। यो येल्लो लाइन चाहिँ दुईपट्टि नै टच गर्नु मिल्दैन, टच गरियो भने चाहिँ हामी सिधै फेल भइयो है, फेल भइन्छ। लाइन टच नगरी एकदम गाडीलाई जति सक्दो हामीहरूले कन्ट्रोल गरेर कुदाउनु पर्ने हुन्छ है। तपाईँहरूले गाडी जति सक्दो स्लो स्पिड चाहिँ गर्ने नै होइन है। भाइको एकदम ठिकै छ, तर अलिकति स्पिड भयो जस्तो लागिरहेछ। अब हामीहरूले दुईपट्टिको लाइन देख्दै हुनुहुन्छ, लाइन टच नगरी कुदाउने हो सरर यसरी नै। यो होम्समा पनि स्टार्ट बन्द गर्नु पाइँदैन। अब हामीको 5वटा होम्स छ, यो 5वटा होम्स चाहिँ कट्ने बित्तिकै इन्डिकेटर बाल्नुपर्ने हुन्छ। देख्नुभयो इन्डिकेटर बलिसकेको छ। अब हामीहरूले ठ्याक्कै ट्राफिक लाइट हेर्नुपर्ने हुन्छ। जेब्रा क्रसिङ आयो, लाइट अफ हुन्छ आफै है, आफै भएन भने पनि निभाउनुपर्छ। हामीहरूले चाहिँ ठ्याक्कै यहाँनिर ठ्याक्कै एकदम धेरै गाडीलाई रेस नगरिकन, गाडीलाई धेरै रेस नगरिकन हो यसरी एकदम राम्रो तरिकाले बढाउनु भएछ भाइले, एकदम राम्रो छ गाइज। अब अगाडि लाइन नछुवाइकन रोक्नुपर्छ। अब ब्यागमा हेर्नु होला है, ब्यागमा पनि कस्तो कुदाउनुहुन्छ भाइले, सबैजनाले हेर्नु होला। यो चाहिँ भर्खर 5 दिनको मात्रै ट्रेनिङ है, 5 दिन मात्रै गाडीको स्टेरिङमा बसेको 5 दिन भयो। भाइलाई अहिले म सोध्नेछु, 5 दिन मात्रै भइरहेको अवस्था गाइज, हेर्नु होला सबैजनाले हेर्नु होला। अब यो चाहिँ यसलाई चाहिँ एल ब्याग भनिन्छ। मैले चाहिँ अहिले यहाँनिर कोनहरू नराखी प्र्याक्टिस गराइरहेको छु। पहिला कोन नराखी गराउँछु अनि अलिकति पर्फेक्ट भइसकेपछि मात्रै कोनहरू राखेर गराउने गरेको छु है गाइज, हेर्नु होला। नेमाङ ड्राइभिङ सेन्टरको ट्रेनिङ भट्टाभट भइरहेको छ है। अब हामीले येल्लो लाइन टच नगरी अब अगाडि आउनुपर्ने हुन्छ। भाइको 5 दिनको ड्राइभिङ कस्तो छ होला गाइज, हेरिदिनु होला सबैजनाले। अब यहाँबाट पनि गाडी एकदम बिस्तारो निकाल्नुपर्छ अगाडि, एकदम स्पिड भइरहेको अवस्था गाइज। यहाँबाट उता निस्किसकेपछि हाम्रो ट्रायल पास भइयो। सक्यो भाइ? ल भाइ, कति दिन भइसक्यो त? कति दिन भयो आज?
6 दिन 7 दिन, 6 दिन 7 दिन भयो।
7 दिन चाहिँ भएको हो। खोइ कार्ड यो सबैजनाले केदार दाइले गफ हाने, धेरै दिन सिकिसकेको भन्छ नि, 7 दिन भएको रहेछ नि।
7 दिन हुन्छ अहिले आज
ए आज चाहिँ 7-8 दिन पो भइसकेको रहेछ है। राम्रो छ भाइको। ल गाइज हेर्नु होला, यो भाइले चाहिँ अहिले भर्खर ड्राइभिङ गरेको हो नि, यहाँ भिडियो छ यार, प्रुफ। आम्मामा यार भाइ बिस्तारो अर्को भाइ गइसकेको छ। अब हामी चाहिँ धमाधमै यो भाइको पनि एकदम राम्रो तरिकाले एकदम 7 दिनको ड्राइभिङ हो। अब भोलि ट्रायल दिनु भने पनि यो भाइको फिक्स पास हो। यहाँ हेर्नु होला नाम पनि गाइज, भोलि पर्सि तपाईँहरूको भिडियो आउनेछ है। अनि कस्तो छ त भाइ, सिकाइ कस्तो छ त?
राम्रो छ दाइ।
हो केही गुनासो त छैन नि?
छैन।
केदार दाइले सिकाएको नबुझेको त छैन नि?
छैन।
बुझेर मात्रै बुझेँ भन्ने, नबुझिकन बुझेँ भन्ने चाहिँ होइन ल।
छैन, राम्रै छ त नि।
धेरैजना भाइहरूले चाहिँ भन्छन् कि बुझ्यो भाइ भन्दा बुझेँ, भोलिपल्ट सोद्धा चाहिँ छैन क्या। पहिला बुझ्ने मेरो कुरा अनि मात्रै बुझेँ भन्ने है गाइजहरू। सबैजनालाई के भन्न चाहन्छु भने यस्तै छ, रमाइलो छ ड्राइभिङ सिकाइ धमाधम भइरहेछ गाइजहरू। आउनु होला है नेमाङ ड्राइभिङ सेन्टरमै, रिल्याक्स छ।